यति बेला हामी बेथानचोक 2 ढुंखर्कको चिया बगान, यो इलामको होइन, होइन, काभ्रेकै चिया बगानमा पुगेका छौँ, जसलाई सञ्चालन गर्नुभएको छ हाम्रो भिम बहादुर तामाङ दाईले। उहाँले यो चिया बगानसँगै यहाँ चाहिँ होटल पनि छ, ज्याबला होटल सञ्चालन गर्नुभएको छ। पुरै अर्गानिक, यहाँ चाहिँ चिया अर्गानिक छ, सँगै किबी खेती गर्नुभएको छ। किबी पनि स्वाद लिन पाउनुहुन्छ यो हरियालीमा बसेर। सँगै यो होटल यहीँ छ, पारिवारिक वातावरणमा लोकल कुखुरादेखि यहाँका अर्गानिक उत्पादनहरू चाख्नको लागि यो एकदमै प्रकृतिको आनन्द लिने प्राकृतिक छट्टाहरूको हेर्नुहोस् त, चारैतिर डाँडै डाँडाको बिचमा छ यो। एकदमै प्रफुल्लित हुनको लागि हरियालीमा रमाउन र अर्गानिक भोजन गर्नको लागि यो होटलमा जान सक्नुहुन्छ, यो चिया बगान घुम्न सक्नुहुन्छ, टिकटक बनाउन सक्नुहुन्छ, भिडियो बनाएर चाहिँ रिल बनाउन सक्नुहुन्छ। किबी पनि अब चाँडै आउनुभयो भने ठिक्क किबी पनि ठुल्ठुला भएर निस्किन्छन्, त्यता देख्न सक्नुहुन्छ। किबीहरू भर्खर सानसानो छन्। किबीलाई पनि उहाँले फरक रूपमा चाहिँ यहाँ थाङ्रा हालेर, थाङ्रा पनि फलामको हालेर यो सधैँलाई हुने गरी होला सायद बनाउनु भएको छ। र यहाँ एकदमै हरियाली, हेर्नुहोस्, यहाँ जता फर्कियो त्यतै हरियाली। यो चाहिँ चियाका बोटहरू हुन्। यो काट्ने बेला यही पात झिकेर सुकाउँदै चिया, यो अर्गानिक चिया बिहान बिहान ग्रिन टी खानेहरूका लागि चाहिँ यहाँ आएर लिन सक्नुहुन्छ सर्वसुलभ मूल्यमा। अझ यो भिडियो हेरेर आउनेलाई चाहिँ कति पर्सेन्ट छुट दिनुहुन्छ दाइ?
5% छुट।
ल, 5% छुटमा पनि पाउनुहुन्छ। यो भिडियो हेरेर कुरा गरेर आउनु होला। उहाँ यहाँ चाहिने चाहिँ अर्गानिक।
5% भन्दा त अलिक नराम्रो हो, 25देखि 30%
ल, अझ 25देखि 30% बढ्दै गएको छ। अब निःशुल्क चाहिँ भन्नु भएको छैन, फेरि निःशुल्क नखोज्नु होला। होटलमा बस्न नि दाइ,
होटलमा बस्नु।
यो भिडियो हेरेर आउनेलाई होटलमा बस्न, खानामा पनि केही छुट दिने गर्ने त्यस्तो छ कि छैन?
सर,
ल, के के छुट दिने भनिदिनु त। यहाँ त हेरेर मान्छे भोलि आउनु पर्यो, अनि आएपछि चाहिँ त्यो दिनु भएन भने त हुँदैन।
हुँदैन सर।
सबै कुरामा उहाँले छुट दिने भन्नुभएको छ। बस्नु पनि एकदम पारिवारिक वातावरणमा छ। यो चाहिँ एकदमै रमाइलो ठाउँमा आउनु होला, घुम्नु होला। ढुंखर्क बेथानचोक, यहाँ बसेर चाहिँ बेथानचोक नारायण स्थान जान सकिन्छ। यहाँबाट धेरै तिन तले झरना अहिले पछिल्लो समय त च्याम्राङ बेसी यो यसको वडा नम्बर 1 र 2 को बिचमा पर्ने तिन तले झरना अहिले बढी चलेको छ, त्यहाँ पनि जान सक्नुहुन्छ।
तिन तले झरना पनि जान्छ।
र त्यो सँगै यता माथि
शिव पार्वती गुफा।
शिव पार्वती गुफा र बेथानचोक नारायण थान पनि जान सक्नुहुन्छ। र अनि त्यता आएर झरेर अझ तल जाने हो भने उता थुम्की रिसोर्ट, त्यहाँ पनि जान सक्नुहुन्छ। उता थुम्की रिसोर्ट बसेर अनि बनेपा हुँदै त्यही चियालाई ल्याएर काटेर यहाँ सुकाउनु भयो।
टिपेर ल्याएर यसको 40% पानीको मात्रा सुकाएर अनि यसलाई हातले एकदम माडेर यसलाई भन्दो रहेछ क्या, नटुक्रिकन यसलाई चाहिँ इङ्ग्लिसमा के भन्थ्यो, अर्थडक्स छ कि भन्ने भन्थ्यो।
प्याक गरे चिया भयो।
प्याक गरेर चिया राखेको थियो।
यो प्याकेटमा कति छ त?
यो 100 ग्रामको भनेर राखेको, यो चाहिँ कम छ सर अहिले।
अब यसलाई बेच्नु पर्यो भने प्याकेटको कति लिने त?
यसको 300 रुपियाँ लिने। यसको चाहिँ
ए
यो चाहिँ गोल्डन रेडमा भयो।
अनि सङ्घ संस्थाहरूले सम्मान पनि गरेका छन्।
हजुर, यो चाहिँ उसको हो सर। फेरि यस्तो बन्छ यो, त्यो हेर्नुहोस् त,
अन्त यो ठ्याक्कै गुन्द्रुकको आकारमा हुने रहेछ यो चियाको।
गुन्द्रुकको आकारमा। अब उम्लेपछि यो उम्लेको पानीमा राखेपछि यो यसको पात जस्ताको जस्तै आइहाल्छ सर।
तक्दा
तक्दा त्यो फेरि कन्फर्म नहो।
होटल जब्बला,
चाहिँ दोस्रो तल्लामा बेथानचोक नारायण स्थान भुगदेव महाकाल छ भने पहिलो तल्लामा चाहिँ ढुंखर्क, च्याम्लिङ बेसी, चलाउको स्थान, च्यासिङ खर्क भन्ने कोठाहरू
यो बेथानचोक गाउँपालिकाका सबै वडाको नामबाट बनाउनु भयो।
वडाको नामबाट चाहिँ हामीले नामाकरण गरिरहेका छौँ कोठाको नाम चाहिँ। उनीहरू यहाँ आएका छन् कि आज उसमा। अनि यहाँ माथिको पनि एउटा खालि एउटा मात्रै खुल्ला हुन्छ, त्यसमा चाहिँ मान्छे छैन आज।
सबै उस्तै त हो नि होइन कोठा?
यो चाहिँ नन एट्याच यिनीहरू हुन्। त्यो पल्लोमा दुईवटा चाहिँ एट्याचवाला छ। के अरे यो ब्रोइलर चिकन दिन्छ।
होटलको छतबाट देखिने डाँडा काँडाहरू आज अलिक खुलेको छैन, प्रकृति अलि धुम्म छ र देखिएको छैन राम्रोसँग। यो च्याम्राङ बेसी जाने बाटो, यहाँबाट यहाँ पुल बन्दैछ, त्यहाँ ढुंखर्क बजार, पारी पार्थली।
माथि डाँडाहरू र यो साइडमा यता माथि पर्छ बेथानचोक नारायणथान र यता तिनधरे झरना अहिले चलेको छ, त्यो यता साइडमा पर्छ र सबैजना जानुपर्ने ठाउँ रहेको यति बेला यहीँको स्थानीय पनि हुनुहुन्छ, उहाँले लामो समयदेखि यो काम गरिराख्नु भएको छ र यो खेतीको बारेमा उहाँसँग सोध्न गइराखेका छौँ हामी। तपाईँको परिचय दिनुहोस् न।
नमस्ते, म भिम बहादुर तामाङ।
तपाईँले यो खेती गर्नुभएको छ, यो चाहिँ सुरु गर्नुभएको कति भयो?
यो चिया खेती गरेको लगभग 10 वर्ष भयो सर।
10 वर्षदेखि यही ठाउँमा चिया खेती गरिराख्नु भएको छ।
हजुर,
यो गर्न चाहिँ तपाईँले कति जति बिरुवा चियाको छ यहाँ?
यो जमिन चाहिँ 2.5 रोपनी जमिन छ सर।
हजुर,
बिरुवाको हकमा हेर्ने हो भने 3500 बिरुवा
रोप्नु भएको छ। यो चाहिँ 10 वर्षदेखि रोप्दाखेरि अहिलेसम्म चाहिँ चिया चाहिँ आफै निकालेर यसलाई प्रशोधन गरेर बेच्नुहुन्छ कि कच्चा पदार्थ?
रोपिएको छ। आफै प्रशोधन गरेर हातै बनाउँछु मैले। ग्रिन टी, अर्को यो गोल्डन टी, सिल्भर टीसम्म मैले बनाउँछु,
भनेपछि यहीँ ग्रिन टी पनि बन्छ अनि किवी पनि रोप्नु भएको छ तपाईँले।
बन्छ।
यो चाहिँ कहिलेदेखि सुरु गर्नुभयो?
यो किवी रोपेको चाहिँ एक साल भयो सर।
ए, यसको चाहिँ उत्पादन भइसकेको छैन,
यसपालिबाट हल्का चिचिला लाग्न सुरु भयो।
सुरु भयो। भनेपछि यो तपाईँले यहाँ मोटामोटी यो चियाको लागि कति जति लगानी गर्नुभएको छ र कति कमाइ हुन्छ वार्षिक?
यो सुरुको लगानी त 35 रुपियाँ पर बिरुवाको 35 रुपियाँ लगाएको हो।
हजुर,
त्यो 3500 बिरुवाको कति नै खर्च आउने हो र, त्यो त केही पनि भएन, जग्गा आफ्नै भइहाल्यो। मल विधि के अरे यो बिउहरू गर्दा थोरै धेरै लगानी छैन यसमा।
भनेपछि उत्पादन चाहिँ कतिको हुँदो रहेछ त?
यसको 7 वर्ष पुरा भइसके पछाडि चाहिँ उत्पादन दिन सुरु, के अरे फुल उत्पादन दिँदो रहेछ 7 वर्षभन्दा पछाडिबाट।
सुरु भयो।
त्योभन्दा अगाडि चाहिँ कम उत्पादन दिँदैछ। 7 वर्ष कुर्दाखेरि
अहिले चाहिँ यसले फुल उत्पादन दिन थाल्यो।
हजुर दिन थाल्यो।
अहिले त यहाँ छैन नि त केही पनि चियाको, होइन?
टिप्दै गरेको छ, यो टिप्दै गरेको यतापट्टि देखाउँ। ए, यो टिप्ने चाहिँ हामीले यो 3 पात यसरी टिप्छौँ सर।
ए यो पातै टिपेर
यो मुना टिप्छौँ हामी।
अब यो खाने हो त्यो?
यसलाई यसको ओइलाएर प्रशोधन गर्नुपर्ने मेथड चाहिँ अलिक
हजुर।
भनेपछि यसलाई सुकाएर पिँधेर परेन,
पऱ्यो, पिन्न पर्दैन, मार्ने मात्रै हो सर।
यसलाई माडेर अनि चियापत्तीको रूपमा तपाईँले तपाईँको आफ्नै यो चाहिँ फर्मको नामबाट प्याकिङ गर्नुहुन्छ अनि बजारमा बेच्नुहुन्छ।
हजुर हजुर।
जस्तो 1 केजी बराबरको चाहिँ कति पर्छ त?
यो चैत वैशाखको चियाको चाहिँ प्राइस छ 12 देखि 25 हजारसम्म पर्न आउँछ सर सुकेको।
तपाईँले व्यावसायिक रूपमा यो चिया खेती गर्नुभएको छ, बेथानचोक गाउँपालिकामा यो अवस्थित छ। बेथानचोक गाउँपालिकाले चाहिँ तपाईँलाई कृषि क्षेत्रमा प्रोत्साहन गर्नका लागि के के व्यवस्था गरेको छ, के छ गाउँपालिकाले के के सामग्रीहरू तपाईँलाई दिएको छ कि गाउँपालिका चाहिँ के भन्छ, के गरिरहेछ?
अहिलेसम्म यो चिया खेतीको लागि गाउँपालिकाबाट कुनै पनि त्यस्तो अनुदानहरू केही पनि लिएको पनि छैन।
अनुदानहरू केही तपाईँले माग्नु चाहिँ भएको छ?
यसलाई माग्न त मागेको, मागिरहँदा पनि यो नपर्ने रहेछ, थोरै व्यवसाय सानो भएको कारणले गर्दाखेरि नपर्दो रहेछ।
सानो त कहाँ छ र तपाईँको यो 2 2.5 रोपनी क्षेत्रफलमा यत्तिको रोप्नु भएको छ, किवीसम्म रोप्नु भएको छ, यो अरू तरकारीहरू पनि रोप्नु भएको छ, होइन?
हजुर, काँक्रा छन्।
अनि तपाईँले अब जस्तो तपाईँको त यहाँ होटल पनि छ लज सहितको, यहाँ बस्ने ग्राहकहरूलाई पनि यही चिया खुवाउने गर्नुभएको छ बिहान बिहान, कतिको चाहिँ सन्तुष्ट भएर यहीँबाट चाहिँ किनेर लाने त्यस्तो ग्राहकहरू पाउनु भएको छ कि छैन?
हजुर हजुर हजुर, यही चिया खुवाउँछ सर। हजुर, धेरैले यहीँबाट लिएर जानुहुन्छ, मैले बजार बोकेर बेच्न जानुपर्ने अवस्था छैन।
यो बेथानचोकमा चाहिँ यो चिया बगान चाहिँ कतिको सम्भावना रहेको देख्नुहुन्छ तपाईँले?
राम्रो सम्भावना देखियो है।
यसबाट आर्थिक आम्दानी चाहिँ के कस्तो भइरहेको छ? वार्षिक रूपमा कति आम्दानी गर्नुहुन्छ?
हजुर, यसलाई वार्षिक रूपमा काम गर्ने भने 3 रोपनी जमिनमा लगाउनु भयो भने 7 वर्ष पछाडिबाट यसले फुल आम्दानी दिन सुरु गर्दो रहेछ, आम्दानी दिन सुरु गर्दो रहेछ।
हजुर।
4 देखि 5 लाख रुपियाँ चाहिँ वार्षिक आम्दानी 3 रोपनी जमिनले यसले आनन्दसित दिँदो रहेछ।
भनेपछि धेरैजना चाहिँ अहिले देशमा काम भएन भनेर विदेश गइराख्नु भएको छ, जग्गा जमिन बाँझो राखेर। तपाईँ उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त?
आफ्नै गाउँ, आफ्नै देशमा, आफ्नै गाउँमा, आफ्नै ठाउँमा कृषिमा नै काम गर्नुहोस् भन्न चाहन्छु म।
हस्, तपाईँको यो व्यवसाय अझ राम्रो बनाउनुहोस्, फलोस् फुलोस्, अझै चाहिँ सफल बन्नुहोस्। सँगै गाउँपालिकाहरू, कृषि कार्यालयहरूले पनि यस्तो आफै मेहनत गर्ने किसानहरूलाई चाहिँ प्रोत्साहन गर्न केही अनुदानहरू, केही चाहिँ मल बिउ बिजनहरू चाहिँ दिन सक्यो भने पक्कै पनि यस्ता खालका उत्पादनले राष्ट्रलाई टेवा पुर्याउन सक्छ। यहाँको यो कृषि फर्म अझै सफल होस्। हस्।
हस्, नमस्ते सर।
हाम्रो सन्देश www.ramrosandesh.com।
राम्रो सन्देश सबैका